गाइस, दुःखको खबर, यो घरको मौरी चाहिँ भाग्यो है गाइस। हुल छुटेर आएको हो कि अब के कसो हो यो मौरी चाहिँ हैन। खास मैले समातेर ल्याएको थिएँ अनि यो मौरी चाहिँ अहिले अनि समातेर ल्याएर राखेको थिएँ अनि त्यसमा क्विन गेट लगाएर राखेको थिएँ। अकस्मात यो के को कारणले क्विन गेट खुलिएछ हैन। क्विन गेट खुलेपछि आफै है के को कारणले अब कुखुराको कारणले यसो धक्का दिँदाखेरि अनि त्यसपछि नत्र कुकुरको कारणले धक्का दिँदाखेरिमा यो गेट खुले हैन। गेट खुलेपछि अब मौरी चाहिँ आफै अटोमेटिक भाग्यो हैन। दुःख लागिरहेछ गाइस, मेहनत गरेर अब यस्तो हैन भागेपछि अब दुःख लागिरहेछ। अनि यसमा बचेको हल्का मौरीहरू आफै आफैमा हैन लडाइँ गरिरहेछ, लडाइँ गर्दै मर्दै गरिरहेछ। म कतै नजिक नजिक बसेको छ कि भनेर हेर्न पनि गएँ हैन, यताउता अरूसँग सोधपुछ पनि गरेँ हैन, तर भेटिएन गाइस। दुःख लागिरहेछ, दुःखको खबर। दुःख गरेर ल्याएको मौरी चाहिँ फर्स्ट चान्स चाहिँ हैन, फर्स्टचोटि रेकर्ड बसेन गाइस। यो उडेर कता गयो हैन, लास्टमा थाहै पाएन गाइस। ल गाइस, दुःखको खबर, यो घरको मौरी चाहिँ भाग्यो है गाइस। हुल छुटेर आएको हो कि अब के कसो हो यो मौरी चाहिँ हैन। खास मैले समातेर ल्याएको थिएँ अनि यो मौरी चाहिँ अहिले अनि समातेर ल्याएर राखेको थिएँ अनि त्यसमा क्विन गेट लगाएर राखेको थिएँ। अकस्मात यो के को कारणले क्विन गेट खुलिएछ हैन। क्विन गेट खुलेपछि आफै है के को कारणले अब कुखुराको कारणले यसो धक्का दिँदाखेरि अनि त्यसपछि नत्र कुकुरको कारणले धक्का दिँदाखेरिमा यो गेट खुले हैन। गेट खुलेपछि अब मौरी चाहिँ आफै अटोमेटिक भाग्यो हैन। दुःख लागिरहेछ गाइस, मेहनत गरेर अब यस्तो हैन भागेपछि अब दुःख लागिरहेछ। अनि यसमा बचेको हल्का मौरीहरू आफै आफैमा हैन लडाइँ गरिरहेछ, लडाइँ गर्दै मर्दै गरिरहेछ। म कतै नजिक नजिक बसेको छ कि भनेर हेर्न पनि गएँ हैन, यताउता अरूसँग सोधपुछ पनि गरेँ हैन, तर भेटिएन गाइस। दुःख लागिरहेछ, दुःखको खबर। दुःख गरेर ल्याएको मौरी चाहिँ फर्स्ट चान्स चाहिँ हैन, फर्स्टचोटि रेकर्ड बसेन गाइस। यो उडेर कता गयो हैन, लास्टमा थाहै पाएन गाइस। गाइस देख्न सक्नुहुन्छ मौरी चाहिँ आफै आफैमा हैन, यसमा धेरै मौरी चाहिँ अब भागिसक्यो हैन। यो हल्का बचेको मौरी चाहिँ हैन चरन क्षेत्रमा गएको मौरी होला बिचरा। यो चाहिँ अब यताउता यता न उता भइरहेछ अनि आफै आफै लडेर चाहिँ पनि मरिरहेछ है। मेरो धेरै ठुलो भुल थियो हैन। मेरो यहाँ क्विन गेट थियो, यो क्विन गेटलाई मैले हैन, क्विन गेटलाई चाहिँ मैले माटोले मुछेर साइड साइडमा हैन जमाएको भए ठिक हुन्थ्यो, तर मैले चाहिँ माटोले नमुछिकन हैन मैले यो ढुङ्गाहरूले हैन ढुङ्गाले च्यापेर राखेको थिएँ। ढुङ्गाले च्यापेर राखेपछि अब यस्तै हैन कुकुरहरू आएर यहाँ हाम्रो घरतिर हैन मैले पालेको एउटा कुकुर छ, त्यो कुकुरले टच दियो कि के कसो गर्यो हैन। कुकुरले टच गरेपछि यो चाहिँ अब ढुङ्गा त अब जमाएको हुँदैन, यो ढुङ्गा त अब चलिहाल्छ, त्यही भएर क्विन गेट चाहिँ खुल्यो होला, अनि खुलेर अब त्यो मौरी चाहिँ भाग्यो, त्यसै कारण है गाइस। अब तपाईँहरूले पनि अब यस्तै मैले जस्तो अल्छी पारा चाहिँ नगर्नु होला है। म अहिले यही भन्न चाहन्छु। मेरो यो सन्देश होइन, यो भिडियो सन्देशमूलक भिडियो रहेको छ होइन। मैले जस्तो यो ढुङ्गा राखेर गरेँ भने अब तपाईँहरूको पनि कतै मेरो जस्तो होइन दुःख हुन्छ होला होइन, दुःख लाग्न सक्छ। तर मैले चाहिँ त्यसो गरेन होइन। माटोले मुछेर राखेको भए कुकुरहरूले यसो टच दिँदा पनि, धक्का दिँदा पनि त्यो क्विन गेट खुल्थेन होइन। त्यसरी गरेन मैले, सिर्फ होइन अल्छी लागेर मैले चाहिँ यो ढुङ्गाले पनि हुन्छ भनेर राखेँ। तर पनि अब यो चाहिँ अब माटो मुछेर साइड साइडबाट जमाएको जस्तो भएन, त्यही भएर अब मेरो चाहिँ यो क्विन गेट खुल्यो। अनि क्विन गेट खुलेपछि मौरी चाहिँ उडेर भाग्यो होइन। यो चरन क्षेत्रमा गएर आएको चाहिँ अब यो मौरी चाहिँ त्यसो भयो गाइस। यो अब तपाईँहरूले पनि मैले जस्तो अब होइन अन्तबाट छोपेर ल्याएको मौरी छ भने तपाईँहरूले क्विन गेट लगाएर साइड साइडमा चाहिँ होइन किलाले ठोकेर भए पनि या माटोले मुछेर साइड साइडमा जमाउने गर्नुपर्नेछ है। नत्र भने मैले जस्तै अब होइन दुःख मानेर बस्नुपर्ने बाहेक अरू चाहिँ सिवाय केही पनि छैन है गाइस। गाइस मैले भन्न लागेको चाहिँ कुरो यो हो है, यहाँ देख्न सक्नुहुन्छ। मौरी समातेर ल्याएपछि होइन, मौरी समातेर ल्याएपछि यसरी क्विन गेटलाई चाहिँ साइड साइडमा है यो हेर्न सक्नुहुन्छ। यो चाहिँ होइन यो रहेको छ यो मुछेको माटो होइन, रातो माटो हो। यो माटोले चाहिँ यसरी लेप लगाएर राखिदियो भने यो बलियो हुन्छ होइन। कुकुरहरूले यसो टच गरे पनि होइन, कुकुरहरूले यसो टच गरे पनि यो चाहिँ खुल्दैन है गाइस। त्योभन्दा यो चाहिँ उडेको छैन होइन, यो उडेको छैन। अनि यो चाहिँ अब मैले माटोको लेप लगाएन होइन गाइस, माटोको लेप लगाएको भए यो उड्थेन होला। माटोको लेप लगाएन, त्यही भएर यो चाहिँ अब क्विन गेट खुल्यो। क्विन गेट खुलेपछि मौरी चाहिँ भाग्यो। आजको दुःखको खबर, मलाई टेन्सन लागिरहेछ कहाँ गयो होला भनेर बिचरा। मैले मेहनत गरेर होइन कति पैसा खर्च गरेर मैले समातेर ल्याएको थिएँ, मेरो मेहनत चाहिँ खेर गयो। अहिलेको यो पालिको फर्स्टचोटि रेकर्ड। यदि तपाईँहरूले पनि अब मौरी छोपेर नयाँ होइन होल छुटेर बसेको होइन त्यो मौरी समातेर ल्याउनु भयो भने होइन मैले जस्तो नगर्नु होला है गाइस। क्विन गेट लगाएर साइड साइडमा यो ढुङ्गा राख्ने काम नगर्नु होला होइन। समातेर होइन, समातेर मौरीलाई समातेर ल्याएपछि होइन क्विन गेटमा क्विन गेट राख्नुपर्छ होइन। समातेर ल्याएपछि मौरीलाई चाहिँ होइन एकछिन क्विन गेट राख्नुपर्छ। क्विन गेट राख्दाखेरिमा मैले जस्तो यो जस्तो है माटोको लेप लगाएर राख्नुपर्छ है गाइस है। यसरी गऱ्यो भने तपाईँहरूको मौरी चाहिँ बस्ने बाध्य हुन्छ होइन। बस्ने बाध्य भएपछि मौरी चाहिँ बस्ने सम्भावना धेरै सक्सेसफुल, धेरै होइन 100% चाहिँ सक्सेसफुलै चाहिँ हुन्छ होइन। अनि अर्को जस्तै त्यो के अरे ढुङ्गाले च्यापेर राख्दाखेरिमा फेरि हुँदैन है गाइस है। फेरि एउटा कारण पनि के गाइस, के कारण भने होइन योभन्दा पनि पहिला मैले होइन यत्तिकैमा पनि होइन माटोको लेप नलगाइकन होइन मैले यसरी चाहिँ ढुङ्गा राखेर चाहिँ मैले क्विन गेटलाई च्यापेर होइन मौरीलाई यसरी थुनेर राखेको थिएँ। त्यो चाहिँ सक्सेस भयो होइन। त्यो जस्तै फेरि होइन त्यो जस्तै यो पनि त्यसै गरेर राख्छु होइन, हुन्छ सक्सेस हुन्छ भनेर गरेको। तर बाइचान्स होइन यो क्विन गेट अटोमेटिक होइन आफै कसरी खुल्यो होइन, अकस्मात कसरी खुल्यो त्यो थाहा भएन। म पनि घरमा थिएन। अहिले यसरी आएर होइन के कसो छ भनेर हेर्न खोज्दाखेरिमा त अब होइन मौरी चाहिँ रहेनछ। अब मैले होइन हिजो भर्खरै मैले हेरेको यो मौरी हो होइन, आज छैन भित्र भनेपछि होइन साथीहरूसँग सोद्धा पनि मौरी चाहिँ उडेर यतातिर गएको थियो भन्दै कुरो सुनेर म लिन गएको थिएँ, हेर्न गएको थिएँ, तर भेटिएन है गाइस मौरी। दुःखको खबर है।